गङ्गावीर भोटेज्यू, आजको कार्यक्रमको प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी संखुवासभाका सचिवालय सदस्य कमरेड खड्गराई, विशिष्ट अतिथि जिल्ला सचिवालय सदस्य कमरेड सुभाषजी, जिल्ला कमिटी सदस्य कमरेड किमसाङ भोटे, त्यसै गरी
Nimbarang lapsa
यो मञ्चमा आसीन हुनुहुने सम्पूर्ण आदरणीय अतिथिज्यूहरू,
Tingding mazatsi bala
आज यो शपथ ग्रहणमा पार्टीको निर्णयले, पार्टीको निर्देशनले भाेटखाेला गाउँ कमिटीको अध्यक्ष आदरणीय दाजु तेन्सेबी भोटेज्यू आज यो शपथ ग्रहण गर्नका निम्ति भोटखोलाको पाँचवटै गाउँपालिका गाउँवडाबाट यो हटियामा उपस्थित भएर शपथ ग्रहणमा सामेल हुने र शपथ ग्रहण गर्नुहुने तमाम तपाईँ भाेटखाेला गाउँ कमिटीका सचिव सदस्य कमरेडहरू सबैलाई अभिवादन टक्र्याउँछु।
Memmala.
यो भाेटखाेला गाउँपालिका यो हटियाका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँको सुरक्षा प्रशासन कार्यालयका साथीहरू, सबै तमाम साथीहरूलाई हार्दिक शुभकामना तथा बधाई दिन चाहन्छु। आज हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुहुने तपाईँ हाम्रा आदरणीय मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु। आज बहुत कौतूहलताका साथ यो भोटखोलाको शपथ ग्रहण भइरहेको छ। मलाई ज्यादै खुसी लागिरहेको छ, तर कहीँ कतै अलिकति बेखुसी पनि लागिरहेको छ कि कोही साथीहरू उपस्थित हुनुभएको छैन र म उपस्थित नहुने साथीहरूलाई पनि अब भोटखोलाको गाउँ कमिटीको र नेपाल कम्युनिस्ट पार्टीको झन्डालाई अझै उचाइका साथ बोकेर हिँड्नका निम्ति सामेल हुनलाई जिल्ला कमिटीको तर्फबाट आग्रह गर्न चाहन्छु। विशेष गरी आज यो शपथ ग्रहणमा अध्यक्ष लगायत तपाईँ सम्पूर्ण कमरेडहरूलाई यो दसैँ विजय दशमी आइरहेको छ, यो नेपालीहरूको चाड विजय दशमीको अवसरमा यति बेलामा सबै तपाईँ तमाम भोटखोलावासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आदरणीय जनसमुदाय तथा आदरणीय कमरेडहरू, नेपाल कम्युनिस्ट पार्टी जन्मनुभन्दा धेरै पहिले पहिले सोभियत रुसमा, पूर्वी युरोपमा, जर्मनहरूमा, फ्रान्समा, बेलायतमा ठुलो ठुलो कम्युनिस्टहरूको आन्दोलन। रुसमा कम्युनिस्ट पार्टीको सदस्य लिने कुरा भयो। सबैभन्दा पहिले, संसारको सबैभन्दा पहिले चन्द्रमामा पुग्ने युरी गरीले मलाई कुनै सम्मान चाहिँदैन, तपाईलाई हामी के दिन सक्छौँ भनेर रुसी सरकारले सोध्यो। चन्द्रमामा जाने पहिलो त्यो व्यक्ति रुसी युरी गरी थियो। उसले के भन्यो भने सबैभन्दा मलाई कम्युनिस्ट पार्टीको सङ्गठित सदस्य देऊ। संसारको सबैभन्दा पहिले चन्द्रमामा जाने मान्छेले कम्युनिस्ट पार्टीको सदस्य माग्यो। अब तपाईँहरू भन्नुहोस्, कल्पना गर्नुहोस्, कम्युनिस्ट पार्टीको सङ्गठित सदस्य भनेको कति महत्त्वपूर्ण कुरो हुँदो रहेछ। यस्तो कम्युनिस्ट पार्टीको सङ्गठित सदस्य नभएको मान्छेले कम्युनिस्ट पार्टीको नेतृत्व प्राप्त गर्यो, यति मात्रै भएको, यति बुझे हुन्छ। र त्यति बेला पूर्वी युरोप र रुस ढल्दै थियो समाजवादी मुलुक। त्यस्तो समाजवाद मुलुक कम्युनिस्ट पार्टीको झन्डा ढलिरहेको बेला हाम्रो कम्युनिस्ट पार्टीले पुँजीवादी साम्राज्यवादी शक्तिलाई, सामन्तवादलाई समाप्त गरेर जनताको अधिनायकत्व प्राप्त गर्ने, गरिब श्रमजीवी सर्वहारा वर्गको नेतृत्वमा राज्य कब्जा गर्ने भन्ने हाम्रो सोच। हामी समाजवादमा जाने र साम्यवादमा पुग्ने हाम्रो लक्ष्य छ। त्यही सन्दर्भमा नेपालमा 6 सालमा कम्युनिस्ट पार्टी